ल हेर्न सक्नुहुन्छ, यो हो मौरी। अब हामीले के गरौँ भने रानी हेरौँ है पहिला।
म छैन
सो साथीहरू, आज हामी पेरानीमा आएका छौँ। यहाँनिर चाहिँ यो दाउरामा चाहिँ यो दाउरेमा मुनि चाहिँ मौरी रहेको छ। यसलाई हामीले यो आधुनिक घारमा सिफ्ट गर्नेछौँ। दाउरामा होस्, कुनै रुखको ठोटामा होस्, ढुङ्गाको चेपमा होस्, जहाँको भए पनि जस्तो सुकै भए पनि त्यो मौरीलाई हामीले चाहिँ आधुनिक घारमा कसरी ट्रान्सफर गर्छौँ यो सम्बन्धी जानकारी यस भिडियोमा दिनेछु। भिडियोमा बनिरहनु होला। यो सबै दाउरालाई हामीले हटाएर यहाँको मौरी यो घारमा सिफ्ट गर्दैछौँ। यो यहाँ गइरहेछ यो मौरी, धेरै मुनि छ, यसरी कुट ल्याइरहेछ। ल हामीले अब यो दाउरालाई हटाएर यो मौरीलाई चाहिँ आधुनिक घारमा सिफ्ट गर्दैछौँ। यहाँनिर हामीले सामान ल्याइसकेका छौँ। हामीलाई धागोको आवश्यक पर्छ, बड्डो धागो यहाँनिर राखिरहेछौँ। एउटा चक्कुको आवश्यक पर्छ। यो चाहिँ मह हाल्ने भाँडो ल्याएका छौँ र यो चाहिँ हाम्रो आधुनिक घार। ल हामीले दाउरा यसरी हटाउँदैछौँ। यहाँबाट मौरी भागाभाग भइरहेछ। यताको हटाउनु पहिला। हामीले यो दाउरालाई पनि यताको हटाउनै पर्छ जस्तो लाग्यो मलाई। बिस्तारै सट्टै, होइन, जानु, छिटो तान्नु, छिटो छिटो गर्नुपर्छ। रोक्नुहोस्, यो दाउरा सिधा उठाउनु त। एउटा कपडा छैन केही यहाँ हाल्नु, सिधै सिधै यहाँ हाल्नु दाउरालाई। बोरो कपडा ल्याउनु, बोरो एउटा बोरो ल्याउनु। ल हामीले यसमा यहाँनिर हेर्न सक्नुहुन्छ, यो काठमा बसेको छ मौरी। यसलाई हामीले घारमा ल्याएर यसरी सिफ्ट गर्दैछौँ। यहाँ बोर
बोरा ल्याउनु पर्ने घरबाट, त्यो सार्ला भइहाल्छ।
यस्तो बोरो हुन्छ?
हुन्छ जस्तो हो नि। यसरी यहाँनिर केही मौरीलाई यहाँ राखिरहेछौँ। अरू चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, मुनि एउटा दाउरामा यसरी लगाएको छ। बसन्त छिट्टो यो सिधै काठ उठाएर झ्याम्मै ल्याउने, एकदमै सजिलो आइडिया। मौरीलाई यहीँ झारिदिने अनि त्यहाँबाट मह निकाल्ने। छिटो छिटो मौरी उता नजाओस् धेरै, यिनी सजिलो तरिकाले क्या। कतिको लामो छ त्यो काठ? ए पुरै लामो छ या छैन, सिधै उठाउनु त्यसलाई। ल सिधा सरासर, नहल्लाउनु, ए हल्लाइहाल्नु भयो तपाईँले।
आ उडिगयो।
ल ठिक छ, त्यही पनि उठाउनुहोस्, माथि देखाउनु होला है हल्का।
ओहो,
ल हेर्न सक्नुहुन्छ, यो हो मौरी। अब हामीले के गरौँ भने रानी हेरौँ है पहिला।
म छैन
के
यो भाग्न ला रहेछ
होइन, यो भाग्दैन, धेरै दिन भएको,
हो नै, यो कालो चाका भइसकेको छ नि यो
यो धेरै धेरै दिन भएको छ, यो त एक वर्ष हुन लाग्यो।
हो, त्यही भएर कालो भयो क्या, पुरानो भएर।
त्यही भएर हो, नत्र यो धेरै भएको भाग्दैन। यो दुई ठाउँ
कहाँ घुमी गयो तिमी?
घुङ्गेले फालौँला क्या। यसरी हामीले टट्काइदियौँ यसैमा। अब यो काठलाई अलि यता ल्याएर बिस्तारै चाका निकालिदिउँ।
एउटा थोक म छैन,
छैन, अब छैन।
कति छैन म,
चाका त
एउटा सुक्को छैन।
चाका छ, म छैन, खाइसकेको छ क्या त।
यो मह चुसेको छ के।
चुसेर खाइसक्यो, आफै खाल्थ्यो त।
बच्चा यसमा रहेछ भाइ, भर्खर हालेको रहेछ।
कुन
यसमा नयाँ बच्चा
नयाँ बच्चा छ?
यति चाकामा म भइरहेको त धेरै थियो।
एउटा
यो बच्चाहरू रहेछ, राम्रै बच्चा छ। लिनु त चाका काट्नु त भित्र उता उहाँ त गएको छैन नि मौरी। हेर्न सक्नुहुन्छ, यसरी दारमा लगाएको छ, नढलोस् है। ल छिटो छिटो काट्नुहोस्, मौरीलाई यता टट्काइदिइहाल्ने हो। निकाल्नुहोस् यसरी मजाले, नकुच्योस् है बच्चाहरू, बच्चै बाँधिने क्या यसमा। सबैभन्दा तलको काठमा बसिरहेको रहेछ फेरि, सबभन्दा तलको काठमा
त्यो दोस्रो दोस्रो पाएर बसेको रहेछ।
तल आफ्ना ओट लगाएको त्यहीको ठ्याक्कै ठाउँ भेटाएर रहेछ
भनेको कहाँ रहेछ भाइ? यो देख्छ।
त्यो खाइसक्यो, खाने पार।
अलिकति। अब यो मौरीलाई यहाँ राख्नु हाल्नु पर्यो।
रानी हेरिहालौँ।
रानी पत्ता लगाउने हो त पहिला।
आखिर मौरी सुत्दो रहेछ,
अलि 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 तल गर्नुहोस् त, काठलाई तल गर्नु न अलि। रानी मान्छेको माथि समात्नुहोस् है, रानी देखिन्छ हेर्नुहोस् है, एकदम मजा।
कस्तो कुटसँग रहेछ।
म त धेरै रहेछ त, छल्लार त अलि रहेछ।
यहाँ ठाउँ छ नि त मौरी कोचिने, यहाँ छैन, त्यो एकै ठाउँ बस्दै बस्दैन क्या रानी,
उसमा झरिगयो कि
त्यहाँ पर झऱ्यो कि यस्तो पो लाग्यो मलाई। अब
यिनी भर्खर म खाता खाता हुन्छ यिनीहरूले।
हजुर खाएर
यही रहेछ म त
यिनी खाया चाखा हुन्, यिनी पुराना हुन्, यिनी खाया चाखा त हुन्छ। यिनीहरू भयो।
ल यो मौरीलाई हामीले अब झार्छौँ। हामीले सबै मौरीलाई चाहिँ यो घारभित्र झारिसकेका छौँ। यहाँनिर यसमा यसरी चाका लगाएको थियो यो दाउरामा। त्यसपछि अब हामीले मौरीलाई घारमा ट्रान्सफर गर्नको लागि यसरी प्रत्येक फ्रेममा यो जति बच्चावाला पोला छ यो, यसलाई हामीले यसरी यसमा धागोले बाँध्छौँ र त्यसपछि यो पोला सहितको बच्चा सहितको फ्रेमहरू हामीले यो घारभित्र राखिदिन्छौँ र त्यसपछि यो चाहिँ मौरी जुन स्थानमा यो थियो यही स्थानमा यो बक्स हामीले राखिदिन्छौँ। र हामीले यसरी फ्रेममा हामीले चाकालाई बाँधिसकेपछि अब घारभित्र प्रवेश गराउँदैछौँ। राख्नु छिटो, छेउमा राख्नुहोस् यो फ्रेम बच्चावाला, अर्को फ्रेम राख्नु छिटो।
यही छेउमा बिचमा राखौँ कि
होइन होइन, बिचमा राख्नु होइन, बिचमा राखेको त त्यही भएर त रोग लाग्छ मौरीलाई। यसरी छेउमा राख्नुपर्छ। ल ढाक्नु। अब यसको ढक्कन खै घारको,
ढक्कन होइन, फेरि हालिदिउँ सबै, फेरि सबै हालिदिउँ।
फेरि हाल्नुहोस् पहिला। मौरी यसरी बसिसकेको छ भित्र भयो। ल हेर्न सक्नुहुन्छ साथीहरू, एपिएस सेराना मौरीको रानीलाई हामीले समातेका छौँ।
यति मौरीसँग राखेको
यो हो एपिएस सेरानाको मौरीको रानी,
त चिन्नेली नि
यो त
हेर्न सक्नुहुन्छ है,
कस्तो चिन्छस् त, म त उस्तै उस्तै देख्छु त। यो अलि
म त ठुलै मौरी रहेछ भन्छु।
फरक हुन्छ। ए हेर्न सक्नुहुन्छ, यो हो एपिएस सेरानाको रानी।
कस्तो मरेछ यामा।
यहाँ चाहिँ यो चाहिँ सबै चुसेको रहेछ महहरू। हामीले अब यो रानीलाई यो घारभित्र प्रवेश गर्दैछौँ है त।
ओ कस्तो चल्नु।
मसँग नलाउन पठाउने भरे दाउरो मात्र पाल्ने नि, अलि धेरै लगा भन्नुपर्छ त।
यो हो सेरेनाको रानी है त।
लाउनु त ला रहेछ त, खाले सोच्न।
ल यो सेरेना मौरीको रानी हामीले पक्रेका छौँ। अब यसलाई घारभित्र प्रवेश गराउँदैछौँ।
यहाँ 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 यहाँ
खै बच्चावाला चाक ऊ कहाँ छ? यसरी हामीले रानीलाई भित्र हालिदिउँ। रानी गयो है त। ल बिस्तारै चेपेला मौरी। र हामीले रानीलाई भेटाइसकेर रानीलाई घारभित्र प्रवेश गराइसकेपछि अब हेर्न सक्नुहुन्छ मौरी यता मुनि पनि छ अनि यता पनि छ। हेर्नुहोस् आफै अब प्रवेश गर्दैछ, किनभने यसको रानी घारभित्र गइसकेको छ। अब हेर्न सक्नुहुन्छ। तर रानीलाई चाहिँ हामीले अनिवार्य खोजेर घारभित्र प्रवेश गराउनु पर्ने हुन्छ, समातेर हुन्छ कि के गरेर हुन्छ, हेर्न सक्नुहुन्छ। अब यहाँको मौरी टोटल्ली जान्छ अब माथि, हेर्न सक्नुहुन्छ। अनि यता परतिर दाउरामा छ त्यो मौरी पनि उडिरहेछ अब, किनभने रानीको यहाँ सङ्केत आइसकेको छ। हेर्न सक्नुहुन्छ रानीको सङ्केत, पछाडिको भाग उठाएर हिँडिरहेछ मौरी। यो भनेको रानी यस भित्र प्रवेश गरेको छ, हामी यहीँ जानुपर्छ भन्ने सङ्केत हो यिनीहरूको। पखेटा हल्लाइरहेछ, पछाडिको भाग उठाइरहेछ भनेपछि यो रानी भित्र गइसकेको सङ्केत हो यो। यसरी गइरहेछ मौरी घारभित्र। ल साथीहरू, यो भाग्दै गरेको मौरीलाई चाहिँ कन्ट्रोलमा ल्याइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो मेरो घार यहाँनिर जोइन्ट गरेको छु। यसले भेर फाट्न कोसिस गरिरहेको थियो। मैले अलरेडी क्विन गेट लगाएर राखेको थिएँ, गेट लगाइदिएको थिएँ यसरी। अहिले म डुल्न गएको थिएँ, ठ्याक्क आउँदाखेरि चाहिँ मौरी उडिरहेको रहेछ कि। यस्तो टाइममा ठ्याक्कै टाइममा आइदिएँ म, फेरि हल्का हल्का पानी मारिदिएँ। त्यसपछि अब यो क्विन गेटको लगाएको कारणले गर्दाखेरि चाहिँ यो मौरी चाहिँ भाग्न सफल भएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी यहाँ राखेको छु। अब यहाँनिर यो सम्पूर्ण मौरीहरू यसरी बसिरहेछ, हेर्न सक्नुहुन्छ है।
यो तरिकाले बसिरहेछ। अब केही छिनमा अब मैले साँझतिर यसको घारलाई खोलेर हेर्छु, यसमा क्विन सेल कतिवटा हालेको छ र त्यो यो रानी कतिको स्ट्रङ छ, रानीलाई चेक गर्छु। त्यसपछि यसमा नयाँ रानीले फेरि काम गर्नेछ है त। यो तरिकाले हामीले भाग्दै गरेको मौरीलाई चाहिँ बचाउन सफल भएँ म है।